यो गाइज, it's me Sabin है। मसँग चाहिँ अहिले अब रोशन भाइ छन्। आज चाहिँ हामीले अब रोशनको चाहिँ कलेज छैन अरे होइन, सो उनी चाहिँ गाडीमै सुत्छन् होइन, म चाहिँ काम गर्छु। अनि त्यसपछि आज चाहिँ हामीले अब उबर इट हान्छौँ होइन, यहाँ खाना पुर्याउने, खाना रेस्टुरेन्टदेखि लिएर कस्टमर बस्ने ठाउँतिर चाहिँ दिने हामीले अर्डर अनुसारको है। अब त्यो चाहिँ देखाउँछौँ आज कति हुन्छ, के कसो हुन्छ होइन। आज चाहिँ मैले 9-10 बजीसम्म चाहिँ, रातिको 9-10 बजीसम्म चाहिँ गर्छु। उबर it कति हुँदो रहेछ होइन, म अपडेट दिँदै गर्छु है। स्क्रिनसट राखेर त्यहाँ दिन नसके पनि यति घन्टामा चाहिँ यति भयो भनेर चाहिँ भन्छु है, किनकि मैले बिस्तारै अब हाइवेतिर पनि हाल्न सिकिरहेको छु। सक्छु जे होस्, अलिक छिटो छरितो हुन्छ होइन। अब रोशन छन्, रोशन केही भन्नु छ?
अब हामी उबर हान्छौँ गाइस। अब त्यही हो, के के हुँदै गर्छ, के कस्तो छ उबरमा माहौल, गर्न सकिन्छ कि नै हामी भिडियो मार्फत सिकाउँछौँ।
जाऊँ त गाडीतिर। ओके, ल अब गाडीतिर जान्छौँ है।
बाँकी इन्फर्मेसन हेर्दै गर्नु होला।
गाडी चाहिँ यही हो गाइस है। अब सस्तो मस्त बस रोशन। ल गाडी चाहिँ यही हो, म चाहिँ बस्छु, ऊ रोशन पनि। अब या ल गाडी चाहिँ सानो तिनो गाडी है, चिटिक्क परेको गाडी, यही छ जिन्दगी। सो रोशन, अब हामी स्टार्ट गर्छौँ त, Online बस्छौँ है त।
Yeah, let's go. Yeah.
Yup. So guys, I have completed my first trip है त। मैले चाहिँ यो 6 किलोमिटरको 3.80 दिएको थियो होइन, त्यो चाहिँ अब यो अफिसमा चाहिँ दिएँ है। यो अफिसमा दिएँ, 6 किलोमिटर जति पार गरेँ सायद, 3.4 रुपियाँ जति कमायो भनौँ न, 6 किलोमिटर पार गरेर। त्यस्तै छ। अहिले भाइ चाहिँ यस्तरी सुतेको छ मस्त। हिजो साथीकोमा गएको अरे, आज गएर मजाले सुत्छु भन्दै थियो, मजाले सुतिरहेको छन्। सो अब चाहिँ फेरि अब यहाँदेखि मुभ नभइकन होइन, म चाहिँ वेट गर्छु यहाँ अर्को अर्डर आयो भने। एक्स्ट्रा फेरि गयो भने पेट्रोल त्यत्तिकै पनि जान्छ, त्यही भएर यहाँ चाहिँ वेट गरिरहन्छु है त, अपडेट दिइराख्छु। सो अब चाहिँ म यहाँ त्यहाँ चाहिँ अर्डर नआएर है, म चाहिँ यो रेस्टुरेन्टै रेस्टुरेन्ट लाइन भएको ठाउँमा आएको छु क्या। यो पुरै पुरै रेस्टुरेन्टै रेस्टुरेन्ट लाइन छ यहाँ, त्यही भएर यहाँबाट अर्डर आउला नि भनेर वेट गरेर बसिरहेको छु। हेरौँ, let see, order आयो भने फेरि यहाँदेखि फेरि मुभ हुनुपर्ने हुन्छ है। मस्त निन्द्रामा पुरा सुतिरहेको, ठिकै छ, म वेट गर्छु अनि बल्ल इन्फर्म गर्छु है। फाइनली मैले अब यो अहिले अब सेकेन्ड ट्रिप गरेँ होइन, जुन चाहिँ 8 किलोमिटरको 8 रुपियाँ थियो, त्यो चाहिँ कम्प्लिट गरेर भर्खर यो मै बस्ने नजिकै वालमार्टकै नजिक नजिकै रहेछ होइन। अनि त्यहाँ पुर्याएर फेरि एउटा near restaurant by me भनेर यसो गरेको, यहाँ अब नजिकै ल्यायो होइन। यहाँ चाहिँ वेट गरिरहेको छु। अब टाढा जानु त कुरै हुँदैन किनकि पेट्रोल खर्च हुन्छ। सो यहीँ बसेर अर्डर आयो भने जाने हो, नत्र दिउँसभरि यहीँ बस्दिने हो, के छ र होइन। सो भाइ अझै पनि मजाले मस्त निन्द्रामा सुतिरहेछन् होइन। हामी चाहिँ अब नेक्स्ट स्टेसनतिर जाँदैछौँ, मिसिसागातिर होइन, मिसिसागाको हुरोन्टारियो रोडतिर जाँदैछौँ। सो अब चाहिँ मेरो हाइवे परेको छ एकछिनमा, अब 900 मिटर अगाडि गएर हाइवेतिर हाल्छौँ। त्यस पछाडि 2 किलोमिटर 8 किलोमिटर अझै बाँकी छ, यता देखाइदेऊ त, 8 किलोमिटर बाँकी छ, 9 मिनट लाग्छ अरे होइन। 2:19मा पुग्छु अरे जाम हेर अगाडि होइन। सो अब हामी एकछिन हाइवेमा जान्छौँ, त्यसपछि चाहिँ देखाउनु ल अगाडि यसो हाइवेमा कसरी ड्राइभ गर्छु भन्ने कुरो म। गाइस हामी चाहिँ अब 410को इस्ट होइन टोरन्टोतिर जाँदैछौँ। सो हामी सर्लक्कै घुमेर अब हाइवेतिर हाल्दैछु है। मुटु ढकढक ढकढक गर्छ यस्तो बेला, किनकि बिस्तारै।
Continue on Ontario 401 East for 6 kilometers.
सो हामी मर्ज गर्नुपर्ने हुन्छ अब यहाँदेखि। मैले अब रन्काउँछु अब 100को स्पिडमा। सो कोही पनि छैन, अब म मर्ज गर्छु बिस्तारै। Yeah, I have done merge. छेउछेउको बाटो लाग्छु म है, यहाँ हुरोन्टारियो स्ट्रिट भन्छ, छेउछेउको बाटो। सो पछाडि कोही पनि छैन, हामीले त्यसलाई चाहिँ अलाउड गर्नुपर्ने हुन्छ भित्र आउनुको लागि सिचुएसन अनुसार।
85को स्पिड छ अहिले। यस्तो खुट्टा लगलग काँपिरहेको छ यार। छ्या, कस्तो डराएको। बिन्दासले चलाउने हो गाइस, डराउनुहुन्न है कोही पनि। यो अगाडि हो यस्तो स्पिड हुन्छ, सकेको हानिदिन्छु म, यहाँ के जान्छ हौ मेरो। जुन अगाडि ट्रक छ नि त्यसको अब हामी चाहिँ सकभर ग्याप राखेको राम्रो। त्यहाँदेखि यो लेनमा, राइट लेनमा म किन हिँडिरहेको छु भने यसमा बिस्तारै चलाउन पाइन्छ क्या।
No overtaking lane.
के को आवाज हो?
क्यानाडामा रुल चाहिँ एकदमै फलो गरेर गाडी चलाउनु होला guys.
In 3 kilometers, use the right two lanes to take exit 342 for Hurontario Street.
So हामी स्ट्रेट जान्छौँ अब। 2.6 किलोमिटरदेखि चाहिँ यता भनेको छ है। यस्तो गरेर टक्क यो लेनमा फेरि मर्ज हुन्छ हामी। हामी सिधै जानुपर्ने है। यो माविस रोडतिर होइन कि अगाडि। 161 किलोमिटर पार गरिसकेपछि अनि हामीलाई राइट लेनतिर जा भन्छ है।
In 500 meters, use the left two lanes to turn left onto Hurontario Street.
Tirtha highway.
Left to lane भन्छ है।
Use the left two lanes to turn left onto Hurontario Street.
यसरी जानुपर्ने हुन्छ हामी। ल बलिहाल्यो नि, मजा लाग्यो हाइवे? हँ?
एकदम मजा लाग्यो मलाई त। अब
ल अब चाहिँ हामी यो एरियातिर बस्छौँ है, अनलाइन बस्छौँ। Let's see कति अर्डर आउँछ के गर्छ है। मिसिसागा एरियामा एकदमै राम्रो हुन्छ भन्छन् होइन। सो रेड लाइट छ अब अलिकति। Okay good done collapse. यो गाइस फाइनली हामीले चाहिँ अब यो अपार्टमेन्टतिर चाहिँ एउटा राइड गऱ्यौँ होइन। अघिको भनिदेऊ त, अघिको राइड कति आएको थियो अरे? 14 रुपियाँ होला।
14को राइड आएको थियो, हामीले त्यो डन गऱ्यौँ। त्यही हो, उबरमा राम्रो छ, अलिकति इफोर्ट लाउनु पऱ्यो, मेहनत गर्नु पऱ्यो, आफू लागि परेपछि जे पनि हुन्छ। क्यानाडा एकदमै वर्थ it छ गाइज, आउनुहोस्, परेछ भने हामी हेल्प गरौँला। हाम्रो कमेन्टमा टक्क एकअर्कालाई सपोर्ट अवश्य मिल्नेछ होइन।
यस
कमेन्ट छोड्नुहोस्, त्यही हो। बेस्ट अफ लक, भिसा लागोस्।
ओके। अनि त्यसपछि यो अघि चाहिँ होइन जस्तै 7 किलोमिटर चाहिँ 14 डलरको होइन, 14 डलरको आएको थियो होइन, त्यो चाहिँ गरियो। प्लस त्यही सँगसँगै फेरि 7 डलरको 1.7 किलोमिटर, 1 किलोमिटर 700 मिटर होइन, यतिको चाहिँ आएको थियो। तर काट्दिएँ किनकि अब त्यो 14 किलोमिटरवाला के अरे 7 किलोमिटर 14 रुपियाँको त्यो नै पुर्याउनु पऱ्यो पहिला, टाइम लाग्छ भनेर। त्यस्तै फेरि त्यसपछि पनि अपर्च्युनिटी आएको थियो होइन, त्यो पनि काट्दिएँ फेरि। अहिले अब भुक्का आराम त्यतिकै बसिरहेको छु, यहाँ बसिरहेको छु, आउँदै आउँदैन खै, वेट गरिरहेको। यत्रो ठुलो ठुलो बिल्डिङहरू छ है, यी पर पनि त्यो स्क्वायर वान भयो होइन, यता खाली छ, अपार्टमेन्टहरू छ। अहिले ऊ अपार्टमेन्टमै छु, यी यस्तो ठुलो ठुलो अपार्टमेन्ट छ है, गाडी त्यहाँ राखेको छु। अब मजाले एकपल्ट अब वेट गरौँ, खै अहिले आएको छैन। फेरि ब्याक टु यहाँ आयो, फेरि स्क्वायर वान गयो, अनि पैसा त उस्तै उस्तै हो जस्तो लाग्छ है। तेल गयो अनि फेरि ऊ गयो, सिद्धियो त्यसैकैमा। फेरि अपडेट साँझसम्म हेरौँ अब कति हुन्छ होइन, के हुन्छ लास्टमा भनौँला है त। सो फाइनली अब हामी यो ठ्याक्कै 10 घन्टा उबर it गरिसकेपछि चाहिँ हामी इटोबिका पनि पुग्यौँ होइन। लगभग हामी यो भाइको जुन यहाँ बस्ने जुन घर छ होइन, त्यहाँदेखि चाहिँ लगभग हामी 25-30 किलोमिटर उता पुगिसकेका थियौँ होइन। पुगिसकेपछि त्यहाँ चाहिँ उबर it चाहिँ अफ बसेर यहाँसम्म आएको हो होइन।
आज चाहिँ मोटामोटी यसो भन्दाखेरि चाहिँ 10 घन्टा हामीले अनलाइन बसेछौँ होइन। त्यसमध्ये चाहिँ 5 घन्टा समथिङ मिनट चाहिँ हामी कुदिराख्यौँ यसमा होइन। गर्दाखेरि चाहिँ फाइनल्ली अहिले हामीले 16वटा ट्रिप पार गरेछौँ, 16वटा ट्रिप गऱ्यौँ। अनि त्यसपछि त्यसमा चाहिँ 27 पोइन्ट चाहिँ हामीले गेन गऱ्यौँ होइन। अनि त्यसपछि टोटल अर्निङ चाहिँ 90 रुपियाँ कमायौँ है। 90 रुपियाँ भन्नाले अब कति, 10 भनेपछि लगभग 9 रुपियाँको दरले घन्टाको हिसाबले होइन, पर आवर 9 रुपियाँकोले। ल यो त अब यो हिसाबले अब के हुने हो र होइन। अब तेलको खर्च, अब गाडीको डिप्रिसिएसन जोड्नु पर्ने होला होइन। यसो गर्दाखेरि त यो खासै टाइम पास भयो जस्तो लाग्छ मलाई चाहिँ। के भन्छौ रोशन, भन त?
टाइम पासै हो, जस घुम्ने, अलिक क्यानाडा एक्सप्लोर गर्ने त्यही हो। कमाइ भने त अब अभियसली उबर इटमा गाह्रै छ।
आज चाहिँ यस्तो फेरि यो हाइवेमा अलिकति अब बिस्तारै बिस्तारै सिकिरहेको छु होइन। आज चाहिँ एकदमै अब एक डरलाग्दो सिचुएसन पनि आयो होइन। अब त्यो गुगल म्यापले देखाउँछ होइन, अब म्याप कतातिर के के गर्ने भन्ने। अब मलाई एक्जिट गर्ने थाहा भएन है। जुन स्पिडमा गइरहेको थियो त्यही स्पिडमा मैले अर्को बाटो मोडेछु क्या। झन्डै हामी अब 90 डिग्रीमा हामी डाउन भइसक्यो हो होइन, तर झन्न बच्यौँ भनौँ न। त्यसपछि फेरि ब्याक टु हाइवे आएर अनि त्यसपछि फेरि एक्जिट गऱ्यौँ होइन। अब त्यो म्यापले पनि अलिकति धोका दिन्छ होइन, त्यो कारणले गर्दाखेरि अलिक अझै हेर्न सिकेको छैन, त्यो कारणले गर्दाखेरि। अब मोटामोटी भन्दाखेरि अब त्यही 90 रुपियाँ कमायो 10 घन्टा बस्दाखेरि होइन। लगभग 10देखि 12 घन्टा चाहिँ अब दियो भने 100 रुपियाँ चाहिँ क्रस हुँदो रहेछ भन्ने चाहिँ लाग्यो। अनि 12 बजी, म चाहिँ 12 बजी नै निस्केको थिएँ। 12 बजीदेखि 3-4 बजीसम्म चाहिँ अर्डरै नआउने, एक दुईवटा आउने, चुप्प लाएर बस्ने, अब बेल नै नबज्ने टाइपको भएको थियो। सो मोटामोटी हेर्दाखेरि अब त्यही 90-100 रुपियाँ जति हो 10 घन्टा 11 घन्टा बिताउँदाखेरि। सो अब चाहिँ हामीले अब यसलाई चाहिँ क्लोज अप गर्छौँ होइन। के छ भन्नु रोशन, भन त?
केही नै छैन, अब त आजलाई भयो। अब गुड नाइट हुन्छ हाम्रो। अब भिडियोहरू त आउँदै गर्छ अभियसली, नयाँ नयाँ इन्फर्मेसन दिँदै गर्छौँ। त्यही हो, अब इन्डिङ गर्नुपर्छ जस्तो छ।
सो अब हामी होइन एन्डिङ गर्छौँ। जय नेपाल, गुड नाइट है त।
बाई।